सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसकेको छु। जवान छोरीहरूको सेवामा ध्यानसँग नबस्नेलाई सबैको अघि उभ्याई प्रश्नहरू गर्नुहुन्थ्यो। उहाँ स्वयं अनुशासनबद्ध भई जिउने हुनाले जवान छोरीहरूबाट पनि त्यस्तै आशा राख्नुहुन्थ्यो। एक समय बेरेका पवित्र महासभामा एउटी यस्तै लापरवाही गर्ने छोरीलाई उहाँले हप्काउनु हुँदा त्यस छोरी दुरु दुरु रुन थालिन्। सेवा सिद्धिएपछि फेरि ती छोरीलाई स्नेह साथ सम्झाउँदै कसरी प्रभुलाई आदर दिई सेवामा बस्नुपर्छ भनी सम्झाइ बुझाइ गरिन्। यसरी धेरै आत्माहरूलाई प्रभुका बाटोमा डोर्याउन सफल बनिन्। 2020 सालको नोभेम्बर डिसेम्बर महिना हुन सक्छ, जबकि दिदी बहिनीहरूको सेवा विभिन्न मण्डलीमा केवल अनलाइनबाट मात्र सेवा सङ्गति हुँदै थियो। हाम्रो बेरेकाको यस्तै सेवामा श्रीमती जोसेफ क्यानाडा अहमदाबादबाट त्यस दिन वचनको सेवाको लागि खडा हुनु पर्ने थियो, तर अचानक उनको छोरी चिकित्सा बिरामी भएको कारण असम्भव हुन गयो। अब यस्तो आपतकालमा इमर्जेन्सीको खडा हुने बिहानै प्रार्थनाको समय भए तापनि चिन्तासहित मन्दा दिदीसँगको थोरै बातचितमा उहाँले नै त्यस दिनको आपतकालीन भार उठाउन राजी हुनुभयो। हाम्रा प्यारी दिदीहरू हामीलाई सबै परिस्थितिमा सेवा सम्बन्धी सहायता गर्न तयार रहनुहुन्थ्यो। यस्तै धेरै धेरै यादगारहरू छोडी जुन घरबाट प्रभुका सेवामा निस्केकी थिइन्, त्यसै घर अहमदाबादबाट नै त्यस महिमित सुनौलो प्रभुको घरमा पनि प्रवेश गर्ने मौका पाइन्। यीशु प्रभु महिमाका राजा, तिम्रो प्रशंसा भइरहोस् भन्ने जस्ता आत्मिक गीतहरू पवित्र महासभामा गाउन लाउनुहुन्थ्यो। आज सम्झन्छु ती दुवै तृष्णाकी दिदीहरू उहाँहरूको राजा प्रभु यीशुलाई साँच्चै मुग्ध कण्ठले प्रशंसा गरिरहेकी होलिन्। धन्यवाद। जय मसीह।